बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। मेरा आत्मसम्बन्धी निज घरका साथी सङ्गी सुन्दर साजी, प्राण प्रियतम धाम धनीको दिव्य स्वरूप त्यसलाई शब्दमा ल्याउन असम्भव छ। सिनगार ग्रन्थको 22औं प्रकरणमा छौँ। आज हामी 49 चौपाईदेखि 60 चौपाईसम्म श्रवण गर्नेछौँ। सुरु गरौँ।
और क्या चीज ऐसी अरस
और क्या चीज ऐसी अरस में, बोलो श्री अखंड परमधाम को। और अरू, क्या चीज कुन चाहिँ चिजहरू, कस्ता चिजहरू, ऐसी यस्ता अरस में परमधाममा छन्, यस्ता कस्ता चिजहरू परमधाममा छन्
जो शोभा देवे स्वरूप।
जो शोभा देवे स्वरूपको। जो भनेको जसले, जुन चिजहरूले शोभा देवे शोभा दिन सक्छन्, स्वरूपको राज्यको अङ्गलाई शोभा दिनेवाला अरू कुन चिज छन् परमधाममा यस्ता?
हक सरभर कछु न आवै।
धनी सरभर कछु न आवही। यथार्थमा धाम धनीको सरभर भनेको बराबरमा, सामनेमा, कछु भनेको कुनै पनि चिजहरू परमधामका पनि नआवही, आउने कुरा भएनन्। राज्यको बराबर केही चिजले शोभा दिन सक्दैन। स्वयं धाम धनीको शोभा आफ्नै शोभा भरपुर छ। कुनै चिजले, चाहे वस्त्र या भूषण, कुनै चिजले शोभा बढाउने कुरा त होइन। राज्यकै शोभाबाट सबै शोभायमान छन्।
रूह देखे विचार दिलमा।
रूह देखे विचार दिलमो, रूह आत्माले देखे जब मनन गर्नुहुन्छ, विचार गर्नुहुन्छ, दिलबाट हृदयबाट जब विचार गर्नुहुन्छ, बल्ल यो कुरा अनुभव हुन्छ।
ए निपट बारिक है।
ए निपट बात बारीक है, ए भनेको यो शोभा, निपट नितान्त, बात यसको कुरा, बारीक है रहस्यमय छ, असाध्यै नै गौरवान्वित, गूढ र रहस्यमय सूक्ष्म कुरा छ यो शोभाको।
अरस रूहे करना विचार।
अरस रुहे करना विचार, अरस रुहे धामका आत्माहरूले मात्रै करना विचार, विचार गर्न सक्नुहुन्छ। हे धामका आत्मा, हजुरहरूले मात्रै चिन्तन गर्न सक्नुहुन्छ।
और कोई होवे तो करे।
और कोही होवे तो करे, और भनेको अरू कोही, अरू कोही होवे भएको भए पो, तो करे तब मात्रै विचार गर्न सक्नु हो। परमधाममा ब्रह्मात्मा भन्दा बाहेक अरू कोही पनि छैन।
बात लेखे अपार।
बात अलेखे अपार, बात भनेको यो कुरा, यो रहस्य, अलेखे अपार छ, लेख्न नसकिने छ। त्यसो भएर ब्रह्मात्माले मात्रै चिन्तन गर्न सक्नुहुन्छ।
शोभा हक के अंग के।
शोभा धनी के अङ्ग की, धनीको अङ्गको शोभा, धाम धनीले जुन धारण गर्नुभएको छ अङ्गमा, ती वस्त्रभूषणको जुन शोभा छ,
सो अंग ही की शोभा अंग।
सो अङ्ग ही की शोभा अङ्ग, सो भनेको ती वस्त्र आदि भूषणहरू अङ्गैको शोभा हुन्। राज्य महाराजको अङ्गको प्रकाश स्वरूप हुन् ती सबै नै वस्त्र या भूषण जति पनि छन्।
ऐसी चीज कोई है नहीं।
ऐसी चीज कोही है नहीं, ऐसी यस्तो प्रकारको चीज कोही है नहीं, कुनै अरू छैन।
जो शोभे इन अंग संग।
जो शोभे इन अङ्गसँग, जो जसले शोभे शोभा दिन सकोस्, इन अङ्गसँग, धामधनीको यी शाश्वत र आनन्ददायी अङ्गको सङ्गमा रहेर शोभा दिन सकोस्, अरू कुनै चिज छैन। यी वस्त्रभूषण सबै नै राज्यकै अङ्गको प्रकाश स्वरूप हुन्।
कहूँ पटुके की सलुकी।
कहौँ पटुके कि सलुकी, कहौँ वर्णन गरौँ पटुके की कम्मरमा बाँध्नु भएको पटुकाको सलुकी सुन्दरताको वर्णन गरौँ।
के ए भूषण कहूँ कम्मर।
के ए भूषण कहूँ कम्मर। के भनेको कि त, ए भनेको यो पटुका कस्तो देखिन्छ, कम्मरमा बाँधेको जुन पटुका छ त्यो कम्मरकै आभूषण जस्तो देखिन्छ। अनेक प्रकारका रत्न त्यसमा चित्रकारी कुदिएकोले त्यो कम्मरको एउटा आभूषण हो जस्तो लाग्छ पटुका हेर्दा।
ए छब फब दिल देख के।
ए छब फब दिल देख के, ए भनेको यसको, छब छवि शोभा, फब सुन्दरता, दिल देख के हृदयबाट जब हामी मनन गर्दछौँ, चिन्तन गर्छौँ,
न जानु रूह रेत क्यों कर।
नजानो रूह रहे त क्यों कर, नजानो जान्न सकिएन, रूह यो आत्मा, रहे त क्यों कर कसरी टिकेको छ शरीरमा त्यो शोभालाई देखेर पनि।
ए कहाँ जाए न वस्त्र भूषण।
ए कह्या जाएन वस्त्र भूषण, ए भनेको यसको शोभा कह्या भनेर जाएन सकिँदैन, वस्त्रभूषण ती वस्त्रभूषणको शोभा वर्णन गरी साध्य छैन।
ए चीज दुनिया के।
ए चिज दुनियाँ के, यी सबै सामग्रीहरू त दुनियाँका हामीले प्रयोग गर्ने शब्दहरू हुन् सबै, जति पनि वस्त्रभूषणका नामहरू, तर राज्यका ती अङ्गमा भएका वस्त्रभूषणहरू यी संसारका चिजबाट तुलना हुन सक्ने कुरा होइन।
जो शोभा के तहत को।
जो शोभा देत धनी अङ्गको, जुन वस्त्रभूषण आदिले शोभा देत शोभायमान गराइरहेका छन् धनीको अङ्गलाई, ती वस्त्रभूषणहरू संसारका होइनन्।
ताए क्यों नाम धरिए।
ताए क्यों नाम धरिए, ताए त्यस्ता ती वस्त्रभूषणलाई क्यों कसरी नाम धरिए भनेको नाम राख्न सकिन्छ र संसारको नाम कसरी दिन सकिन्छ र तुलना कसरी गर्न सकिन्छ र संसारको नामले।
हक के अंग का नूर।
धनीके अङ्गका नूर जो, धामधनीका अङ्गको जुन प्रकाशको स्वरूप छ, त्यसबाट निस्केको तरङ्ग छ, ज्योति छ।
ए रूह रस में शुद्ध हो।
ए रुहो अर्श में सुध होत, अङ्गमा धारण गर्नुभएको वस्त्र भूषण आदिको दिव्य जुन शोभा छ, प्रकाश छ, यो चाहिँ रुहो अरसमे शुद्ध हो त, अरसमे परमधाममा रहने रुहो ब्रह्मात्माहरूलाई मात्रै शुद्ध हो त भनेको जानकारी हुन्छ, पहिचान हुन्छ।
इत शब्द न कोई पहुँचही।
इत शब्द न कोही पहुँचही, इत भनेको यहाँ परमधाममा, शब्द न कोही पहुँचही, संसारको कुनै शब्द पुग्न सक्दैन।
जो कोट रोशन कहूँ जोत।
जो कोट रोशन कहूँ जो त, जो भनेको जसलाई चाहिँ हामी कोट अथवा करोडौँ, रोशन भनेको प्रकाश, के को प्रकाश? सूर्यको प्रकाश। कहूँ जो त ज्योतिर्मय करोडौँ अनन्त सूर्यको प्रकाश जस्तो छ भन्यो भने पनि त्यो शब्द पनि पुग्न सक्दैन।
नख अंगुरी अंगूठे।
नख अङ्गुरी अङ्गुठे, प्राण प्रियतम धाम धनीका ती औँलाका नङबाट निस्किने ज्योति प्रकाश, अङ्गुठा बुढी औँलाको प्रकाश कसरी शब्दमा ल्याउँ?
कोई दिया न निमुना जाए।
कोही दिया न निमुना जाए, निमुना उपमा उदाहरण, कोही भनेको कुनै पनि, दिया न जाए दिन सकिँदैन।
जोत क्यों कहूँ इन मुख।
जो त क्यों कहूँ इन मुख, ती औँला, औँलाका नङ, नङबाट निस्केको ज्योति प्रकाश तरङ्गहरू, इन मुख यो मुखले क्यों कहूँ कसरी शब्दमा ल्याउँ?
रहे अम्बर जिमि भराए।
रहे अम्बर जिमी भराए, रहे रहेको छ, भरिएको छ, अम्बरदेखि जिमीसम्म, भूमिदेखि आसमानसम्म चारैतर्फ ज्योति भरिएको छ।
पतली अंगुरियां उज्जल, अंगुरियां औंलाहरू धामधनीका पतली पातला छन् अनि उज्जलताले भरपूर छन्।
शोभा क्यों कहूँ मुदर।
शोभा क्यों कहूँ मुदरियों मुख, अनि ती औंलामा भएका मुन्द्रिकाहरू औँठीहरूको शोभा क्यों कहूँ मुख, यो मुखले कसरी वर्णन गरौँ।
ए देखे रूह मोमिन।
ए देखे रुह आत्मा, ए भनेको यो शोभा, यसको ज्योति, यसको प्रकाशलाई देखे देख्नुहुन्छ, दर्शन गर्नुहुन्छ। रुह आत्माहरूले, धामका आत्माहरूले मात्रै अनुभव गर्नु सक्नुहुन्छ।
सोई जाने
सोही जाने ए सुख, सोही उहाँहरू नै ब्रह्मात्माहरू नै जाने जान्नुहुन्छ। ए सुख, यो शोभाको दर्शन गरेर जुन आनन्द हुनुहुन्छ त्यो आनन्दको अनुभव गर्नेवाला उनै ब्रह्मात्मा मात्र हुनुहुन्छ।
लीके हथेली उजल।
लेके हथेली उज्जल, हथेली हत्केलाका लिके रेखाहरू उज्जवल छन्, अत्यन्त उज्जवल छन्।
सलुकी पहुँचु ऊपर।
सलुकी पहुँचो उपर, अनि हत्केलाको उपर माथिल्लो भाग जुन पन्जा छ, पन्जामा पहुँची सुन्दर रूपमा पहुँची आभूषण शोभायमान छ, त्यसको सुन्दरता कसरी वर्णन गरौँ।
ए बेबरा के ते अकल।
ए बेहबरा कहते अकल, ए भनेको यो शोभाको बेबरा वर्णन कहते गर्दा अकल बुद्धिले, मेरो संसारको बुद्धिले त्यो असीमित अनन्त आनन्ददायक शोभाको वर्णन गर्दा
हाय हाय अरवा रेत क्यों कर।
हाय हाय अरबा रहत क्यों कर, हाय हाय धिक्कार धिक्कार छ, अरबा मेरो आत्मा रहत रहेको छ यो शरीरमा, क्यों कर कसरी टिकेर बसेको छ।
पहुँची काँडो कडे झलकत।
पहुँचे काँडो कडे झलकत, अब ती हस्तकमलका पन्जामा धारण गर्नुभएका पहुँची भए अनि काँडो त्यो नाडीमा पहिर्नु भएको कडा छ, बाला छ, त्यसको झल्कत, त्यसको झलझलकार शोभा छ।
हेम जबेर कै रंग रस।
हेम जबेर कै रङ्ग रस, ती आभूषणहरूमा के गरिएको छ भने हेममा स्वर्णमा जबेर कै रङ्ग, कैयौँ प्रकारका रङका जबेर रत्नहरू जडिएका छन् र ती रसमय आनन्दमय प्रेममय देखिन्छन्।
दिल चाहे रूप रंग ल्या।
दिल चाहे रूप रङ्ग ल्यावही, अनि ब्रह्मात्माहरूले दिल चाहे आफ्नो दिलले चाहे जस्तै खालको ती आभूषणहरूको रूप पनि रङ पनि ल्यावही, त्यसको परिवर्तन हुन्छ।
जो देखे सोही सरस।
जो देखिए सोही सरस, जो देखियो जतातिर दृष्टि गयो, रूपमा होस् चाहे रङमा होस् चाहे त्यसको तरङ्गमा होस्, जतातिर दृष्टि गयो सोही सरस, त्यही नै सुन्दर र आनन्ददायक देखिन्छ।
मोरी चुरी बाहे बाजुबन्द।
मोहरी चुडी बाहे बाजुबन्ध, अब बाहे भनेको त्यही बाउलामा, मोहरी त्यसको मोता, चुडी चुन्नीदार जुन मुजा छ त्यसको शोभा अपरम्पार छ। सँगसँगै बाजुबन्ध भुजामा धारण गर्नुभएको जुन बाजुबन्ध छ त्यो कसरी वर्णन गरौँ।
शोभा बारिक वर्ण।
शोभा बारिक कै वर्णन, त्यसको शोभा कस्तो छ, बारिक छ, सूक्ष्म छ, अत्यन्तै आनन्ददायक छ। वर्णन कसरी गरौँ अनन्त आनन्ददायक शोभालाई।
नाम लेतै न चिजका।
नामले तैन चिजका, यिन चिजका यी सबै आभूषणहरूको नामले त शब्दमा ल्याउँदा, यी शब्द पुकार गर्दा पनि
हाय हाय अरवा उड़त नाम।
हाय हाय अरबा उडत नाम ऊ आत्मा, हाय हाय धिक्कार छ, अरबा भनेको यो आत्मा उडतना निस्किँदैन ब्रह्मात्माहरूको यो शरीरबाट किन यो आत्मा छुटेर जाँदैन।
हक हुकुम राखत जोर।
धनी हुकुम राखत जोरावरी, धनीको हुकुम आज्ञाले राखत राख्छ। जोरावरी भनेको सामर्थ्य, धामधनीको आज्ञामा यति धेरै सामर्थ्य छ।
बात आई ऊपर हुकुम।
बात आए उपर हुकुम, किन बात आए भनेको टुङ्गिन्छ, कुरा टुङ्गिनु। बात आएको अर्थ हुन्छ कुरा टुङ्गो लाग्नु। उपर हुकुममा, यही आज्ञाको उपर कुरो टुङ्गो लाग्छ, किनभने सारा चिज आज्ञाद्वारा भइरहेको छ। वर्णन गर्न नसक्नु, तर पनि यो सीमित शब्दमा ल्याएर पनि वर्णन गराउनु, शरीर टिकाएर राख्नु, यो सबै नै राख त जोरावरी, त्यो हुकुममा यति सामर्थ्यता छ।
नातो रहे ना सुन वचन।
नातो रहेना सुन वचन, नातो नत्र भने त रहेना रहन सक्दैन थियो, सुन वचन, यी वचन सुन्ने बित्तिकै आत्मा निस्केर जानुपर्ने, तर हुकुममा आज्ञामा यति सामर्थ्य छ, त्यसैले नै टिकाएर राखेको हो।
पर ज्यू जाने त्यू करे खस।
पर ज्यो जाने त्यो करे खसम्म, पर परन्तु ज्यो जाने राज्यलाई जस्तो लाग्दछ त्यो भनेको त्यस्तै करे खसम्म धामधनीले गर्नुहुन्छ, आज्ञाको माध्यमद्वारा त्यस्तै गर्नुहुन्छ। र शरीरलाई टिकाएर राख्नुभएको कारण पनि त्यही हो। पर ज्यो जाने त्यो करे खसम्म, धनी हुकुम राखत जोरावरी, बात आए उपर हुकुम, नातो रहे ना वचन, पर ज्यो जाने त्यो करे खसम्म, पर ज्यो जाने त्यो करे खसम्म। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम।